जीवन विकास लघुवित्तको आइपिओ मिति 2078 3/11 गतेदेखि निष्कासन खुल्ला भएको थियो र यस आइपिओको बाँडफाँड मिति 2078 3/23 गते भएको थियो भने यो नेप्सेमा लिस्टिङ भएर मिति 2078 4/13 गते चाहिँ यसको कारोबार सुरु भएको थियो र यस कम्पनीको, यस जीवन विकास लघुवित्तको ओपनिङ रेन्ज चाहिँ 305.27 देखि 915.81 सम्म तोकिएको थियो भने यसको पहिलो कारोबार चाहिँ 914 रुपियाँमा भएको थियो र यस कम्पनी पछि बढ्दै 5000 भन्दा माथि पुगेको थियो भने लगानीकर्ताहरूले यस कम्पनीबाट 4600% भन्दा माथि चाहिँ लगानीकर्ताहरूले यस कम्पनीबाट नाफा निकाल्न सफल भएका थिए। हो साथीहरू, तपाईँहरू पनि यस्तै खालको आइपिओहरूमा एप्लाई गरेर मनज्ञ फाइदा लिन सक्नुहुनेछ। नमस्कार साथीहरू, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र भिडियोमा कमेन्ट गरिदिनु होला। आजको भिडियो आइपिओसँग सम्बन्धित रहेको छ। यस भिडियोमा आइपिओसँग सम्बन्धित सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यस भिडियो सेयर बजारमा प्रवेश गर्ने नवप्रवेशीहरूको लागि हो र भिडियो एजुकेसन पर्पजको लागि हो। सेयर बजार जोखिमको क्षेत्र भएकाले आफ्नो ज्ञान, जोखिम वहन गर्ने क्षमता अनुसार मात्र लगानी गर्नुहोला।
हामी भिडियोको मुख्य भागतर्फ लागौँ र सुरुमा आइपिओ भनेको के हो त्यो बुझौँ। त्यसपछि आइपिओ भर्दा कुन कुन खाता आवश्यक पर्छ र ती खाताहरू खोल्दा के के कागजात चाहिन्छ र हामीले आफ्नै मोबाइलबाट, कम्प्युटरबाट घरमै बसेर कसरी आइपिओ भर्न सक्छौँ त्यसको बारेमा जानकारी दिनेछु। अन्तिमसम्म भिडियो हेर्नुहोला। र सुरुमा आइपिओ भनेको के हो त? के हो आइपिओ भनेको त भन्दाखेरि कुनै पनि सार्वजनिक अथवा पब्लिक कम्पनीले पुँजी सङ्कलनका लागि प्रथम पटक निष्कासन गरेको सेयर चाहिँ आइपिओ हो। यसको अङ्कित मूल्य साधारणतया 100 रुपियाँमा हुने गर्दछ। एक किता आइपिओ 100 रुपियाँ खरिद गर्न सकिन्छ। कतिपय कम्पनीको मूल्य त्योभन्दा बढी पनि तय हुन सक्छ र 100 रुपियाँभन्दा बढी पनि पर्न सक्छ। त्यो चाहिँ कम्पनीले निर्धारण गर्नेछ। र अब आइपिओमा आवेदन दिनका लागि के के चाहिन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम हामीलाई आइपिओमा हामीले लगानी गर्नका लागि सुरुमा फर्स्ट स्टेपमा चाहिँ हामीलाई बैङ्क खाताको आवश्यक पर्दछ। बैङ्क खाता पनि सी आसपास सुविधा भएको चाहिँ बैङ्क खाता चाहिँ हामीलाई आवश्यकता पर्छ। र आइपिओ भर्नका लागि सबभन्दा पहिले लगानीकर्तासँग चाहिँ कुनै पनि बैङ्कको चाहिँ खाता हुनुपर्दछ। बैङ्क खाता नभए त्यसपछिका प्रक्रियाहरू चाहिँ हामी अगाडि बढाउन सक्दैनौँ। सुरुमा हामीलाई बैङ्क खाता चाहिँ सख्त जरुरत हुनेछ र यदि बैङ्क खाता छैन भने हामी पहिले चाहिँ यदि आइपिओ भर्न चाहन्छौँ भने पहिले चाहिँ गएर बैङ्क खाता खोल्नुपर्ने हुन्छ। धितोपत्र सार्वजनिक निष्कासन धितोपत्र खरिद गर्न आवेदन दिँदा लगानीकर्ताले बैङ्क तथा वित्तीय संस्थामा रहेको खातामा आवेदन बराबरको रकम रोक्का राखी धितोपत्र बाँडफाँडपछि आवेदन बाँडफाँड परेको धितोपत्र बराबरको रकम मात्र खाताबाट खिच्ने अहिले प्रचलनमा रहेको आस्पा प्रणाली हो। आस्पा प्रणाली त्यस्तो खालको चाहिँ आस्पा प्रणाली भनिन्छ। त्यसको व्यवस्था नेपाल धितोपत्र बोर्ड धितोपत्र खरिद सार्वजनिक निष्कासन सम्बन्धी निर्देशिका 2073 मार्फत गरेको हो। आस्पा भनेको चाहिँ तपाईँहरूले आइपिओ भरेपछि आइपिओको बराबरको रकम चाहिँ खातामै रोक्का रहने व्यवस्था चाहिँ आस्पा प्रणाली हो। र अब जानौँ हामीले व्यक्तिगत खाता खोल्नका लागि चाहिँ के के कागजातहरू आवश्यकता पर्छ र हामीले चाहिँ बैङ्कमा के के कागजात लिएर गयो भने चाहिँ हामीले व्यक्तिगत खाता खोल्न सक्छौँ, त्यसको बारेमा जानकारी रहेको छ। र हामीले बैङ्क खाता खोल्नका लागि सुरुमा हामीलाई चाहिने भनेको नागरिकता चाहिन्छ। नागरिकता लिएर जानु पर्यो। नागरिकता, राहदानी भयो, मतदाता परिचय पत्र, सवारी चालक अनुमति पत्र, यीहरू।
लिएर जानुपर्ने भयो। नागरिकता छ भने नागरिकता, राहदानी छ भने राहदानी, नभए मतदाता परिचय पत्र अथवा सवारी चालक अनुमति पत्र, यिनीहरू हामीले लिएर जानुपर्छ। तपाईँहरू यदि बच्चाहरूको चाहिँ खाता खोल्दै हुनुहुन्छ भने, बच्चाहरूको पनि आइपिओ भर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ नाबालकको हकमा चाहिँ, नागरिकता नबनेको हकमा चाहिँ 16 वर्षभन्दा कमको हकमा अथवा नागरिकता चाहिँ 16 वर्ष कटेपछि मात्र बन्ने हुनाले 16 वर्षभन्दा कमको हकमा चाहिँ तपाईँहरूले जन्मदर्ताको प्रमाणपत्र लिएर जानु पर्यो वा नाबालक परिचय पत्र प्रमाणपत्र पनि लिएर जानु पर्यो। नाबालक परिचय पत्र चाहिँ नागरिकता नबनेको 16 वर्षभन्दा कमको चाहिँ नाबालक परिचय पत्र बनाउनु मिल्छ, जसले चाहिँ नागरिकता सरह नै काम गर्नेछ। ऊ 16 वर्ष नपुगुन्जेलसम्म अथवा नागरिकता नबनुन्जेलसम्म चाहिँ तपाईँहरूको चाहिँ यो नाबालक परिचय पत्र चाहिँ नागरिकताकै काम गर्छ। त्यसपछि नाबालकहरूकोमा चाहिँ अर्को भने अभिभावक वा संरक्षकको नागरिकता अथवा राहदानी अथवा मतदाता परिचय पत्र अथवा सवारी चालक अनुमति पत्र लिएर जानुपर्ने भयो। नाबालकको हकमा चाहिँ संरक्षकको पनि कागजात पत्रहरू लिएर जानुपर्ने भयो। अनि अर्को भनेको तपाईँहरू नागरिकता नलिएको नेपाली नागरिकको हकमा गाउँपालिका वा महानगरपालिका अथवा उपमहानगरपालिका अथवा नगरपालिकाको सिफारिस चाहिने भयो। अर्को भनेको तपाईँहरूलाई खाता खोल्नको लागि व्यक्तिगत खाता अर्थात् तपाईँहरूले बचत खाता खोल्नको लागि स्थायी लेखा नम्बर चाहिँ चाहिने भयो। तपाईँहरूले कति कारोबार गर्नुहुन्छ त्यसको आधारमा स्थायी लेखा नम्बर चाहिँ अनिवार्य छैन। अब उपलब्ध भएको वा अन्य निर्देशिका बमोजिम आवश्यक भएको परेको हकमा चाहिँ तपाईँहरूले स्थायी लेखा नम्बर पान नम्बर लाने भयो। तपाईँहरूले पान नम्बर पनि सजिलै आफैले घरबाटै बनाउन सक्नुहुन्छ। नागरिक एपबाट चाहिँ एक मिनटमै तपाईँहरूले एक क्लिकमै बनाउन सक्नुहुन्छ प्यान नम्बर, स्थायी लेखा नम्बर। अहिले चाहिँ धेरैजसो ठाउँमा तपाईँहरूले चाहिँ स्थायी लेखा नम्बर चाहिँ चाहिने हुनाले स्थायी लेखा नम्बर पनि बनाउनु होला र खाता खोल्दाखेरि यो पनि आवश्यक माग्न सक्छ बैङ्कले। अनि अर्को भनेको तपाईँहरूको हालसालै खिचेको पासपोर्ट साइजको फोटो पनि चाहिन्छ पान नम्बर बनाउनको लागि। अर्को भनेको सम्बन्धित संस्थाले आवश्यक ठानेको अन्य विवरण र कागजातहरू, यो चाहिँ संस्थैपछि चाहिँ तपाईँहरूको फरक हुनसक्छ। यी कागजातहरू तपाईँहरूले व्यक्तिगत खाता खोल्न चाहिन्छ। यो हामीले आइपिओ भर्नको लागि चाहिँ सी आस्बा सुविधा भएको बैङ्कमा चाहिँ खाता खोल्नुपर्ने हुन्छ। र अब बुझौँ सी आस्बा भनेको के हो त। आस्बा भनेको चाहिँ मैले माथि भनिसकेको छु र सी आस्बा भनेको चाहिँ के हो त्यसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। सी आस्बा भनेको चाहिँ के हो भने Centralized Application for ASBA Based Issuance भनेको छ। सी आस्बालाई चाहिँ सी आस्बा भनेको चाहिँ नेपाल धितोपत्र बोर्ड लागू गरेको आस्बा प्रणालीमा आबद्ध पक्षहरूलाई थप सहजीकरण प्रदान गर्न तथा थप व्यवस्थित गर्न सिडिएससीले केन्द्रीकृत प्रणाली C ASBA Centralized Application for the ASBA Based Issuance नामक सफ्टवेयरको विकास गरेको छ होइन। त्यसमा चाहिँ धितोपत्रको सार्वजनिक निष्कासनमा आबद्ध हुने सम्पूर्ण पक्षहरूलाई एकै प्रणाली मार्फत निष्कासन तथा आवेदन प्रविष्ट लगायत कार्यहरू केन्द्रीकृत रूपमा यस सफ्टवेयर मार्फत गर्न सकिन्छ। सी आस्बाको प्रयोगसँगै हाल एक महिनाभन्दा बढी समयमा लागिरहेको निष्कासन तथा बाँडफाँड प्रक्रियालाई एक हप्ताभित्र सम्पन्न गरी लगानीकर्ताको डिम्याट खातामा जम्मा गर्न सकेको छ। नेपाल धितोपत्र बोर्डको निर्देशन बमोजिम सार्वजनिक प्रणालीमा सी आस्बा अनिवार्य लागू गरिएको छ भनेको छ। यो सी आस्बाको बारेमा जानकारी दिएँ। सी आस्बाले चाहिँ के गर्छ भने आस्बा अन्तर्गत कम्प्युटर प्रणालीमार्फत एकीकृत गरी आवेदन दिने कार्यलाई थप व्यवस्थित तथा छिटो छरितो बनाउने उद्देश्यले केन्द्रीय निक्षेप प्रणाली सिडिएससी एन्ड क्लियरिङले चाहिँ C ASBA Central Application for the ASBA Based Issues प्रणाली चाहिँ लागू गरेको छ र यो प्रणाली चाहिँ लागू गरेर सिडिएससीले धितोपत्र सार्वजनिक निष्कासन केन्द्रीकृत विद्युतीय सेवा प्रणाली कार्य सञ्चालन निर्देशिका 2074बाट चाहिँ स्वीकृति गराएर चाहिँ यो प्रणाली लागू गरेको छ। यसको थप जान्न चाहनुहुन्छ भने यो निर्देशिका धितोपत्र को सार्वजनिक निष्कासन केन्द्रीकृत विद्युतीय सेवाका सम्बन्धी कार्य सञ्चालन निर्देशिका 2074 चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु। यसको बारेमा तपाईँहरूले थप बुझ्न सक्नुहुनेछ, यसको के हो यो सम्पूर्ण बुझ्न सक्नुहुनेछ।
तपाईहरुलाई चाहिँ सी आस्पा चाहिँ कुन कुन बैंकले दिन्छ र कुन बैंकमा चाहिँ खाता खोल्दा सहज हुन्छ र कुन कुन फाइनेन्सियल कम्पनीहरूले दिन्छ त्यसको बारेमा जानकारी रहेको छ। र तपाईहरुले अहिले सी आस्पा चाहिँ 43वटा बैंक तथा वित्तीय
संस्थाहरूले चाहिँ तपाईहरुलाई सी आस्पाको सुविधा दिन्छ र यो 43वटा मध्ये तपाईहरुले जुन बैंक तथा फाइनेन्स मा कम्पनीहरूमा खाता खोले पनि तपाईहरुले चाहिँ सी आस्पा लिएर चाहिँ तपाईहरुले चाहिँ आइपिओ भर्न सक्नुहुन्छ। सी आस्पा लिएपछि चाहिँ तपाईहरुले घरैबाट आफैले चाहिँ तपाईहरुले चाहिँ आफ्नै फोनबाट चाहिँ तपाईहरुले आइपिओमा आवेदन दिन सक्नुहुनेछ। र कुनमा दिन्छ त्यसको पनि लिस्ट पनि राखिदिनेछु र यसको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईहरुले हेरेर आफूलाई कुनमा सहज हुन्छ र आफ्नो नजिकमा कुन बैंक तथा वित्तीय संस्थाहरू रहेको छ त्यसकोमा
तपाईहरुले सी आस्पा सहित रहेको बैंकमा चाहिँ खाता खोलेर तपाईहरुले चाहिँ आइपिओको जर्नी स्टार्ट गर्न सक्नुहुनेछ।
यसको अब यो लिस्ट पनि मैले डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईहरुले बैंक खाता खोलिसकेपछि अर्को तपाईहरुलाई आइपिओ भर्नको लागि चाहिने मुख्य भनेको तपाईहरुलाई डिम्याट खाता हो। डिम्याट खाता चाहिँ तपाईहरुले बैंक खाता खोलिसकेपछि तपाईहरुले डिम्याट खाता खोल्न सक्नुहुनेछ। लगानीकर्ताहरूले चाहिँ बैंक खाता खोलिसकेपछि डिम्याट खाता खोल्नुपर्ने हुन्छ र लगानीकर्ताहरूले बैंक खाता खोलेको बैंकमै तपाईहरुले जहाँ बैंक खाता खोल्नु भएको छ त्यहीँ डिम्याट खाता खोल्दा पनि भयो। डिम्याट खाता चाहिँ तपाईहरुले धितोपत्र दलाल कम्पनी ब्रोकरमा पनि खोल्न सक्नुहुनेछ। अर्को भने तपाईहरुले मन्चेस्टर बैंकहरूमा गएर पनि डिम्याट खाता खोल्न सक्नुहुनेछ। अब डिम्याट खाता भनेको के हो त त्यसको बारेमा बुझौँ हैन। डिम्याट खाता भनेको चाहिँ तपाईहरुको सेयर राख्ने खाता हो। जस्तै बैंकहरूमा पैसा राख्नको लागि बैंक खाता भए जस्तै सेयरहरू राख्नका लागि चाहिँ डिम्याट खाता आवश्यकता पर्दछ। बैंक खाता तथा डिम्याट खाता खोलेका लगानीकर्ताहरूले कुनै पनि कम्पनीको आइपिओ खुलेको बेला बैंक वा मन्चेस्टर बैंकमा गएर एउटा फारम भरेर आइपिओ दिन सक्नेछन्। तपाईहरुले बैंक खाता र डिम्याट खाता खोल्नुभयो भने तपाईहरु चाहिँ आइपिओमा आवेदन दिनका लागि योग्य हुनुहुन्छ। त्यसपछि तपाईहरुले बैंकमै गएर चाहिँ त्यसपछि आवेदन दिन सक्नुहुनेछ। र अब हामीले बुझौँ हामीले डिम्याट खाता खोल्नको लागि के के आवश्यक पर्दछन् त भन्दाखेरि डिम्याट खाता खोल्नको लागि तपाईहरुले यदि बैंकमै खोल्नुहुन्छ भने बैंक खातासँगै तपाईहरुको डिम्याट खाता पनि सँगै खोलिनेछ। तपाईहरुलाई बैंक खाता खोल्दा के के कागज आवश्यक छ सोही अनुसार चाहिँ तपाईहरुले बैंक खाता खोल्न सक्नुहुन्छ। यदि ब्रोकरमा खोल्न चाहनुहुन्छ भने अथवा कुनै अन्य मन्चेस्टर बैंकमा खोल्न चाहनुहुन्छ भने तपाईहरुलाई चाहिँ डिम्याट खाता खोल्नको लागि चाहिँ तपाईहरुको व्यक्तिगत विवरण चाहिन्छ। जस्तै तपाईहरुको नाम, जन्ममिति, नागरिकताको विवरण, स्थायी तथा अस्थायी ठेगाना, यी तपाईहरुको व्यक्तिगत विवरण चाहिँ डिम्याट खाता खोल्न आवश्यक पर्दछ। स्थायी तथा अस्थायी ठेगानाहरू, 3 पुस्तेसहितको पारिवारिक विवरण, तपाईहरुको बाजे, बुवा, आमा हैन, तपाईहरुको यो 3 पुस्ते विवरण चाहिन्छ। यसै गरी तपाईहरुको इमेल तथा मोबाइल नम्बर अनिवार्य चाहिन्छ हैन। डिम्याट खाता खोल्नको लागि तपाईहरुले चाहिँ फर्स्टमा बैंकमा बैंक खाता र डिम्याट खाता खोल्न जानुहुन्छ भने त्यसको अगाडि तपाईहरुले एउटा इमेल अथवा तपाईहरुले प्रयोग गर्दै आएको इमेल र जसको चाहिँ आइडी पासपोर्ट थाहा छ त्यसको चाहिँ इमेल चाहिँ तपाईहरुले राख्नुपर्ने हुन्छ। किनकि तपाईहरुको इमेलमा नै सम्पूर्ण विवरणहरू पछाडि मेरो सेयर खोलिसके पछाडि तपाईहरुले इमेलमा नै आइडी र पासपोर्ट आउने हुनाले इमेल चाहिँ खोलेर मात्र चाहिँ तपाईहरु बैंकमा तथा ब्रोकर अथवा मन्चेस्टर बैंकमा जानुहोला। अनि तपाईहरुलाई डिम्याट खाता खोल्नको लागि अर्को महत्त्वपूर्ण कुरा भने तपाईहरुलाई बैंक खाता चाहिन्छ। बैंक खाता खोलेपछि मात्र तपाईहरुले डिम्याट खाता खोल्न सक्नुहुनेछ। तपाईहरुले बैंक खाता खोलेकै ठाउँमा पनि डिम्याट खोल्न सक्नुहुनेछ, तर अन्य ठाउँमा जस्तै ब्रोकर अथवा मन्चेस्टर बैंकहरूमा पनि तपाईहरुले डिम्याट खाता खोल्न सक्नुहुनेछ। बैंक खाताको विवरण तपाईहरुको बैंकको नाम, खाता नम्बर, खाताको प्रकार, शाखा चाहिने भयो। तपाईहरुलाई पासपोर्ट साइजको फोटो चाहिन्छ, त्यसै गरी नागरिकताको फोटोकपी चाहिन्छ। अनि तपाईहरुलाई लोकेसन म्याप, तपाई कहाँ बस्दै हुनुहुन्छ त्यसको म्याप पनि चाहिन्छ। आस बसोबास गरेको उल्लेख हुने गरी चाहिँ तपाईहरुले लोकेसन म्याप बनाउनु पर्ने हुन्छ। यदि अब तपाईहरु 16 वर्षभन्दा कम हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ नाबालक अथवा नाबालकको चाहिँ चाहिन्छ हैन। संरक्षक, यदि संरक्षक बस्नुहुन्छ भने, बालबालिकाको खोल्दै हुनुहुन्छ भने संरक्षकको चाहिन्छ, अशक्त भएमा पनि संरक्षकको चाहिने भयो। त्यसपछि औँठा छाप हस्ताक्षर गर्नुपर्ने भयो। अनि त्यसपछि अर्को भनेको तपाईहरुको ऐच्छिक विवरण भनेको जस्तै तपाईहरुलाई अलि ठुलो कारोबार पछाडि ठुलो कारोबार गर्न चाहनुहुन्छ र दोस्रो बजारमा ठुलो कारोबार गर्न चाहनुहुन्छ, तपाईहरुलाई प्यान कार्डको पनि आवश्यकता हुन्छ। प्यान कार्ड चाहिँ तपाईहरुले अनलाइनबाटै अचेल नागरिक एपबाटै तपाईहरुले छिटो छरितो 1 मिनेटमै तपाईहरुले कार्ड बनाउन सक्नुहुन्छ, नम्बर लिन सक्नुहुन्छ, त्यसको समस्या भएन। र प्यान कार्ड बनाउन तपाईहरुले अनलाइनबाटै आवेदन दिएर तपाईहरुले कार्ड त्यो फारम लिएर कार्ड लिन गएर पनि तपाईहरुले सजिलै बनाउन सक्नुहुन्छ, त्यो गाह्रो कुरा भएन। त्यसपछि इच्छाइएको व्यक्तिको विवरण चाहिन्छ। यी कुराहरू चाहिँ तपाईहरुले डिम्याट बनाउन चाहिँ चाहिन्छ। अब तपाईहरु यहाँ म देखाउन गइरहेको छु कुन कुन चाहिँ डिपीहरू छन्, कतिवटा डिपीहरू छन्, 100 भन्दा बढी, 110 भन्दा बढी चाहिँ डिपीहरू छन्। तपाईहरुले यो 110वटा संस्थाहरूमध्ये जुनमा पनि तपाईहरुले जुनमा आफूलाई इच्छा लाग्छ, आफूलाई कुन आफूलाई पाए पर्छ त्यसमा चाहिँ तपाईहरुले डिम्याट खाता खोल्न सक्नुहुनेछ। यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ कुन कुन डिपी रहेको छ र यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु, डिस्क्रिप्सनबाट हेरेर डिपिस आफूले छान्न सक्नुहुनेछ। र हामीले यो बैंक खाता र डिम्याट खाता खोलिसकेपछि हामीले बैंकमा गएर फर्म भरेर त हामीले सेयर भर्न सक्छौँ, तर हामीले अचेल प्रविधिको युगमा बैंकमा किन जाने, बैंकमा सेयर भर्नैको लागि किन जाने, हामीले सजिलै आफ्नै मोबाइलबाट आफ्नै कम्प्युटरबाट हामी जहाँ रहन्छौँ त्यहीँबाट आवेदन दिन सक्छौँ। त्यसको लागि चाहिँ हामीले अहिले अनलाइन प्रणाली मेरो सेयर चाहिँ मेरो सेयरबाट चाहिँ सजिलै अनलाइन आवेदन दिन सक्छौँ। अब हामीले यी दुईटा खोलिसकेपछि तपाईहरुले जता डिम्याट खोल्नुहुन्छ त्यहाँ चाहिँ तपाईहरुले मेरो सेयर पनि खोल्न सक्नुहुनेछ। यदि तपाईहरु चाहिँ मोबाइल कम्प्युटर सजिलै चलाउन सक्नुहुन्छ, अनलाइनको ज्ञान छ भने तपाईहरुले चाहिँ बैंकमा नगइकन आफैले घरबाट जति बेला पनि तपाईहरुले चाहिँ आइपिओ खुलेको बेलामा चाहिँ आइपिओमा आवेदन दिन सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले मेरो सेयर भन्ने चाहिँ खोल्नुपर्ने हुन्छ। अहिले चाहिँ के छ भन्दाखेरि सेयर बजारमा अनलाइनबाटै लगानी गर्न लगानीकर्ताले डिम्याट खाता खोलिसकेपछि मेरो सेयरको चाहिँ सुविधा लिनुपर्ने हुन्छ। मेरो सेयरको सुविधा मार्फत लगानीकर्ताले घरमै बसेर आइपिओ भर्न सक्छन्। अहिले बैंकमा गएर डिम्याट खोल्दा नै मेरो सेयरको फारम भर्न पाइन्छ। तपाईहरु डिम्याट खोल्नुभयो, त्यो जहाँ डिम्याट खोल्नु भएको छ त्यहाँबाट चाहिँ मेरो सेयर चाहिँ तपाईहरुले चाहिँ फारम भर्न पाइन्छ। र मेरो सेयरको फारम भरिसकेपछि तपाईहरुलाई इमेलमा चाहिँ युजर नेम र आइडी पासवर्ड प्राप्त हुन्छ र मेरो सेयरको आइडी र पासवर्ड पछि लिएपछि लगानीकर्ताले आफ्नो मोबाइल तथा कम्प्युटरबाट चाहिँ आइपिओको लागि आवेदन दिन सक्नेछन्। र मेरो सेयर खोल्दा कागजात भनेको तपाईहरुले डिम्याट खोल्दा के के चाहिन्छ सोही कागजातहरू तपाईहरुले चाहिँ मेरो सेयर खोल्दा पनि चाहिन्छ। र मेरो सेयर भनेको कस्तो हो भन्दाखेरि तपाईहरुले चाहिँ घरमै बसेर आवेदन दिनको लागि चाहिँ मेरो सेयर आवश्यकता पर्दछ। अर्को तपाईहरुलाई यदि घरमै बसेर आवेदन दिनुहुन्छ भने तपाईहरुलाई अर्को मुख्य चाहिने भनेको चाहिँ सिआरएन नम्बर हो। सिआरएन नम्बर भएन भने तपाईहरुले आइपिओ भर्न सक्नु हुँदैन। त्यसकारण तपाईहरुले बैंक खाता खोल्दा नै जुन बैंकमा चाहिँ तपाईहरुले खाता खोल्नु भएको छ त्यसको लागि चाहिँ तपाईहरुले त्यहाँ चाहिँ सिआरएन नम्बर लिनुपर्ने हुन्छ। र सिआरएन नम्बर लिनको लागि चाहिँ मेरो सेयरबाट आइपिओ आवेदन दिनका लागि सिआसबा सिआरएनमा दर्ता गर्नुपर्छ हैन। सिआरएनमा दर्ता त्यसमाका लागि तपाईहरुले बैंकमा गएर सिआरएनको फारम भर्नुपर्छ। तपाईहरुले सुरुमै खाता खोल्दा नै तपाईहरुले चाहिँ यो सिआरएन नम्बर चाहिँ लिनुहोला, नत्र भने तपाईहरुले मेरो सेयरबाट आइपिओ भर्न सक्नुहुन्न। तपाईहरुले बैंकमा गएर यदि सिआरएन नम्बर खाता खोल्दा लिनुभएको छैन भने, तपाईहरुको पहिले खाता छ, तपाईहरुले सिआरएन नम्बर लिनुभएको छैन भने तपाईहरु बैंकमा गएर एउटा फारम भर्नुपर्ने हुन्छ सिआरएनको लागि। ती फारम भरिसकेपछि तपाईहरुले सिआरएन नम्बर प्राप्त गर्न सक्नुहुन्छ। र आइपिओ दिने बेलामा चाहिँ तपाईहरुलाई सिआरएन नम्बर राख्नुपर्ने हुन्छ। र सिआरएन नम्बर जुन बैंकको नम्बर जुन बैङ्कमा छ त्यो बैङ्कमा खाता भएको पैसा आइपिओको लागि आवेदन दिने हो। यदि खातामा पैसा नभएको बैङ्कको सिआरएन नम्बर राखेको खण्डमा आइपिओ आवेदन रद्द हुन्छ। तपाईँहरूले चाहिँ यदि आइपिओ भर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले बैङ्कमा चाहिँ पर्याप्त पैसा हुनुपर्ने हुन्छ। सामान्यतया अहिले 100 रुपियाँको दरले 10 किता भर्ने चलन छ। 10 किता भर्दाखेरि तपाईँहरूलाई चाहिँ 10 किता भर्दाखेरि तपाईँहरूले चाहिँ 1000 रुपियाँ आवश्यक पर्ने हुन्छ। र कति संस्थाहरूमा चाहिँ आइपिओ भर्दा चाहिँ पैसा नलाग्ने, फ्रीमा आइपिओ भर्ने 10-11वटा संस्थाहरू रहेका छन् र ती बैङ्क तथा वित्तीय संस्थाहरू रहेका छन्। र कतिमा भने तपाईँहरूको न्यूनतम शुल्क 5 रुपियाँ लाग्ने हुन्छ। त्यसकारण तपाईँहरूले खातामा 1000 रुपियाँ मात्र भएर भएन, तपाईँहरूलाई चाहिँ 1000 रुपियाँभन्दा बढी त्यो शुल्क पनि 5 रुपियाँ पनि हुनुपर्नेछ। त्यसकारण यदि आइपिओ भर्न चाहनुहुन्छ र खातामा पैसा चाहिँ पर्याप्त हुनुपर्ने हुन्छ। यदि खातामा पर्याप्त पैसा भएन भने तपाईँहरूको आइपिओ रद्द हुन्छ। त्यसकारण तपाईँहरूले चाहिँ खातामा पर्याप्त पैसा राखेर मात्र आइपिओ भर्नुहोला।
र यी थिए अब आइपिओको जर्नी सुरु गर्नका लागि, आइपिओ नेपालमा चाहिँ आइपिओ भर्नका लागि के के आवश्यक पर्छ, कुन कुन खाता आवश्यक पर्छ र खाता खोल्न के के कागजपत्र चाहिन्छ त्यसको बारेमा जानकारी थियो। र यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब यसपछिको भिडियोमा चाहिँ अब हामी प्र्याक्टिकल आइपिओ कसरी भर्ने त हामी अब मेरो सेयरसम्म खोलिसक्यौँ। अब मेरो सेयर खोलिसकेपछि अहिले खुलेको आइपिओहरू कसरी भर्ने र आइपिओ खुलेको कता देखाउँछ, आइपिओ खुलेको कसरी जानकारी लिने, सोको बारेमा यस भिडियोको पार्ट 2 पनि आउनेछ र पार्ट 2 को लागि प्रतीक्षा गर्नुहोला। र पार्ट 2 हेर्नको लागि तपाईँहरूले चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला र च्यानल सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला र तपाईँहरूलाई नोटिफिकेसन आइहाल्छ। र पार्ट 2 को लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।